भाग्य र भविष्यप्रति उनीहरूलाई केही गुनासो त केही चिन्तै छैन कि हैन। आफ्नो भविष्य सुध्रे भयो, नेपाली जनताले दुःख पाओस् कि सुख पाओस्, नेपाल भन्ने देश रहोस् कि नरहोस् उसलाई मतलबै भएन क्या, आफ्नो स्वार्थ मात्रै हो यिनीहरूको। यो कारणले गर्दाखेरि देश अहिले अर्धगतिमा लागेको छ। देशलाई माया गर्ने देशको भूमिपुत्रहरू चाहिँ नि शासन सत्ता र शक्तिको बागडोर सम्हाल्नु पर्यो, बल्ल देश चाहिँ नि एउटा उन्नतिको उचाइमा जानेछ। जबसम्म यो अराष्ट्र व्यक्तिहरू जस्तोसुकै संसारको चाहिँ नि उन्नत चाहिँ नि शासन अथवा संविधान ल्याएर राखे पनि त्यो संविधानले देश विकास हुने होइन। देश विकास भनेको शासनको विचार होइन, शासनको सबल विचार हुनुपर्छ, शासन गर्ने व्यक्तिको होइन चाहिँ नि त्यो केही स्वार्थमा लुप्त भएको व्यक्तिहरूको झुन्डलाई भेला गरेर, केही अचेत अवस्थामा भएको व्यक्तिहरूको झुन्डलाई भेला गरेर अलिकति उसले आफ्नो दम्ब देखाउन खोजेको, वास्तवमा त्यहाँ चाहिँ सचेत नागरिकहरूको संलग्नता हुँदैन।
तपाईँको नजरमा दुर्गा प्रसाई पनि विदेशीबाटै सञ्चालित हो?
विदेशीबाटै सञ्चालित हो नि।
कुन देशबाट सञ्चालित जस्तो लाग्छ तपाईँलाई?
अब होइन, त्यो त सिधै भारतबाट हो। त्यो बिएमसी वरिपरि मान्छेहरू उपचार गर्न डराउँछ, यहाँ मान्छे मार्छ अरे भन्छ, अब चाहिँ धरान घोपा जान्छ बरु डाइरेक्ट, विशेष गरेर त्यहाँनिर मेडिकल त्यो।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। Dolakha Darpan news. Subscribe now.
स्वागत छ सर तपाईँलाई दोलखा दर्पण न्युजमा।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ सर?
अहिलेसम्म चाहिँ आरामै भन्नुपर्छ।
अहिलेको यो अवस्थामा चाहिँ हामी नेपालको समसामयिक विषयहरूमा केन्द्रित भएर तपाईँलाई म केही प्रश्न गर्न चाहन्छु, जो आज चाहिँ हामी एउटा फरक विचार राखेर चाहिँ नेपालमा परिवर्तन ल्याउँछु, नेपालमा चाहिँ तपाईँको चाहिँ पूर्ण राज संस्था फर्काउँछु भनेर चाहिँ जुन एउटा अभियान लिएर चाहिँ हिँड्नुभएको मेडिकल व्यवसायी पनि भन्दो रहेछन्, मेडिकल व्यवसायी दुर्गा प्रसाईको व्यक्तित्व बारे केही तपाईँलाई प्रश्न गर्न चाहन्छु। यो विषयमा तपाईँले जवाब दिनुहोला र नेपाली जनतालाई प्रश्न पारिदिनु होला। दुर्गा प्रसाईको भिजन के हो, उहाँले उठाउनु भएको माग मुद्दा के, नेपालको लोक गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता उपभोग गरेको जनतालाई सही हुनेछ कि छैन, यो विषयमा चाहिँ तपाईँले प्रश्न नेपाली जनतालाई प्रश्न पारिदिनु हुन अनुरोध गर्न चाहे है त। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, दुर्गा प्रसाईले नेपालको संविधान र सङ्घीयताको खारेजीको पक्षमा धारणा राख्दै आएको छन्। सङ्घीयता नेपालमा असफल भएको तर्क गर्ने आधार उहाँले दिएका छन्, यसको विकल्प के हुन सक्छ?
अब सङ्घीयता खारेज गर्ने आधार के दिएको छ त? अब उहाँले चाहिँ विकल्पमा के भन्नुभएको छ? राजतन्त्र भन्नुभयो कि के?
त्यही हो, उहाँको विचार नै राजतन्त्र हो।
राजतन्त्र पुरानो व्यवस्थालाई पुनर्जीवित बनाउने। अब सङ्घीयता असफल भनेर चाहिँ कुन हिसाबले भन्नुभयो होला? त्यो उनीहरूको उहाँको तर्क के छ? के तर्क चाहिँ के सुन्छु भने सङ्घीयता धेरै खर्चिलो भयो भन्ने कुरा सुनिरहेको छु कि।
हजुर,
सङ्घीयता अहिलेको सिस्टम कसरी खर्चिलो भयो होइन? जबकि पहिलाका चाहिँ नि जुन प्रकारको सिस्टम थियो त्योभन्दा त सरल छ त अहिले। पहिला कतिवटा स्थानीय सरकार थियो होइन, विकास क्षेत्र थियो, प्रदेश थियो, 3 प्रदेश, 7वटा विकास क्षेत्र, अनि जिल्ला, 14 अञ्चल चाहिँ नि, अनि 75 जिल्ला, अनि के भन्छ गाविस, अनि वार्ड, कतिवटा लेयर भयो गर्नुभयो?
14 अञ्चल।
4-5वटा त लेयर भइसक्यो हो। अहिले त के छ भने डाइरेक्ट सङ्घीय सरकार छ, प्रदेशी सरकार छ र स्थानीय सरकार छ, त्यति त हो। यो 3वटा लेयर धेरै हो कि पहिलाका 5-7वटा लेयरहरू धेरै हो? अनि त्यत्तिकै त्यही अनुसारमा पहिलाका कर्मचारीहरू हुन्थे, अहिलेको त्यही अनुसारको कर्मचारी छ। त्यस कारणले यो मिथ्या कुरा हो। यिनीहरू चाहिँ धमिलो पानीमा माछा पक्डिने दाउपेच गरिरहेको छ।
फेरि अहिलेको संविधानले पूर्णता पनि पाएको छैन, तपाईँको चाहिँ प्रदेशहरूलाई पूर्ण अधिकार पनि दिएको छैन, तपाईँको
दिएको छैन।
त्यो उनीहरूले के गरेछ भने प्रदेश भनेर चाहिँ विभाजन गरेको छ, प्रदेशले पाउनुपर्ने स्वायत्तता चाहिँ उनीहरूले पाएको छैन, होइन। फाइनेन्सियल क्षेत्रमा होस्, कुनै पनि अधिकार चाहिँ डिसिजन, जनताले डिसिजन गर्ने अधिकारमा होस्,
ऐनहरू नै पास भएको छैन सर।
होइन। सो उनीहरूले माथिबाट अहिले पनि के छ भने एकल निर्णय क्या, केपी ओलीले जुन निर्णय गर्यो चाहिँ नि स्थानीय तहमा पनि त्यो लागु हुनुपर्छ भनेपछि हिजोको राजाभन्दा अहिले पनि कम छैन क्या डिक्टेटरसिपमा। तर चाहिँ नाम चाहिँ सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र दिएको छ, धर्मनिरपेक्षता दिएको छ, यो जायज छ, ठिक छ। यसलाई हामीले सबलीकरण र यसलाई चाहिँ अझै सुधार्दै अगाडि बढ्नुपर्छ।
ओके, हिन्दू राष्ट्रको पूर्ण स्थापनाको लागि दुर्गा प्रसाईले बार बार माग राख्नु भएको छ। नेपालको बहुसङ्ख्यक र बहुधार्मिक समाजलाई कसरी उहाँको यो दृष्टिकोणले समेट्न सक्छ?
बहुधार्मिक जनताहरूलाई
नेपाल त एउटा बहु सांस्कृतिक, बहुराष्ट्रिय, होइन, विविधता भएको।
बहुसांस्कृतिक विविधता सम्पन्न देश नेपाली हो। अब दुर्गा प्रसाईले चाहिँ नि त्यो राज संस्थाको अवकालत गरेर उहाँको भिजन अनुसार राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने होइन उहाँको भिजन। अब राज संस्था भनेको चाहिँ एक्लै राज गर्ने के, एकल शासन पद्धतिलाई राज संस्था भनिन्छ। एकल शासन पद्धतिले हिजो हामीलाई के दियो त? मेन कुरा हिजो एकल चाहिँ नि शासन त थियो त, निरङ्कुश शासन थियो, राजा थियो, राणा थिए, ती पञ्चायत थिए, ती सबै एकल शासन थिए। खै हामीले के पायौँ? नेपाली जनताले के पायो? एकल शासनले हुन्थ्यो भने होइन। अझै पनि अब चाहिँ नि बहु चाहिँ नि शासनको चाहिँ नि यो अहिले विभाजन गरेर चाहिँ नि सञ्चालन गर्ने देश भन्ने चाहिँ भनाइ छ। अहिले पनि चाहिँ नि शक्ति पृथकीकरणको सम्पूर्ण अभ्यासहरू पुरा भएको छैन, होइन। शक्ति पृथकीकरण भनेको त शक्ति विभाजन गर्ने होला नि। अहिले पनि केपी ओलीले जे भने त्यही हुन्छ भनेपछि यो शक्ति पृथकीकरण भएर भएन। त्यसकारणले यो अभ्यासहरूलाई अझै सबल तरिकाले गर्नुपर्छ। अब चाहिँ दुर्गा प्रसाईले चाहिँ के गर्नु खोजेको छ भने उसलाई राम्रोसँग थाहा छ शक्ति पृथकीको कारणमा विषयमा, होइन। तर यो शक्ति विभाजन गर्न चाहँदैन। हिजै उनीहरू हिजो चाहिँ नि राजाकै, त्यो राजाकै आफन्त त हो नि दुर्गा प्रसाई। अहिले चाहिँ नि ठुल्ठुलो सम्पत्तिको धाक धक्कु लगाउँछ। हिजो राजाकै वृद्धाद्वारा उसले सञ्चित गरेको पैसाहरूदेखि लिएर नेपाली जनताको चाहिँ नि विभिन्न चाहिँ नि निक्षेपको पैसाहरूलाई लुटेर अहिले ऊ चाहिँ नि सबै कुरा चाहिँ नि एकतान्त्रिक बनाउनु खोजिरहेछ, होइन। यो एकतान्त्रिक पद्धतिको व्यक्ति हो, यो धूर्त व्यक्ति हो।
दुर्गा प्रसाई त तपाईँको नेपालकै धनी जस्तो देखिन्छ उहाँ त। उहाँले चस्मा मात्रै कति लाखको लाउनुहुन्छ थाहा छ तपाईँलाई? गाडी एउटा नातिलाई कार मात्रै, ऊ नाति ठुलो भइसकेको छैन, नातिलाई कार किनिसक्यो।
अब त्यो उसको पैसा भए पो, त्यो धूर्त बाहुनको उसको पैसा भए पो, नेपाली जनताको निक्षेपको पैसा उसले चाहिँ नि धुतेर मोज गरिरहेको छ, होइन, राजाको आडमा बसेर।
हेर्नुहोस्, दुर्गा प्रसाईले त आज के भनिरहेछ भने सर, ऊ त नेपालको भुइँ मान्छेहरूको विरुद्धमा चाहिँ भुइँ मान्छेहरूको आवाज बोलिरहेको छ। उहाँ चाहिँ जो सहकारी लघुवित्त पीडितहरूको पक्षमा बोलिरहेको छ है।
अब
त्यहीमा टेकेर चाहिँ उहाँले चाहिँ नेपालमा पूर्ण हिन्दू राष्ट्र ल्याउँछु, राजतन्त्र सहितको चाहिँ पूर्ण हिन्दू राष्ट्र ल्याउँछु भनेर यो अभियान छेडिरहेको छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो चाहिँ केही स्वार्थमा लुप्त भएको व्यक्तिहरूको झुन्डलाई भेला गरेर, केही अचेत अवस्थामा भएको व्यक्तिहरूको झुन्डलाई भेला गरेर अलिकति उसले आफ्नो दम्ब देखाउन खोजेको। वास्तवमा त्यहाँ चाहिँ सचेत नागरिकहरूको संलग्नता हुँदैन, छैन। तर एकल नस्लीय विचार भएको व्यक्तिहरूको संलग्नता होला, होइन। कुनै चाहिँ नि दुई चारवटा चाहिँ नि हात्तीमा, होइन, दुई चार हजारमा बिक्ने व्यक्तिहरूको संलग्नता होला। र सचेत नागरिकता र चाहिँ नि एउटा समान विचार भएको नागरिकहरूको उहाँमा संलग्नता छैन। उहाँको चाहिँ के हो भने अब सहकारी संस्था अथवा सहकारी अथवा नेपाल राष्ट्र ब्याङ्कहरूले जति पनि नेपालमा लगानी गरेको छ जनताहरूलाई, त्यो चाहिँ भनेको कटौती गर्नुपर्छ भन्ने उसको माग हो नि, होइन।
ऋण नै तिर्नु पर्दैन भनिरहेछ, ऋणै विहीन गरिदिन्छु भनिरहेछ उहाँले।
त्यही त, ऋण तिर्नु पर्दैन भनिरहेको छ। त्यो भनेको चाहिँ के भनेको भने त्यो कसरी फाइदा हुन्छ?
यो त नेपाली जनतालाई त फाइदा हो नि सर, हो कि होइन?
अहिले हाम्रो घरमा 5 पाथी धानको बिउ छ, 5 पाथी धानको बिउ छ। त्यो 5 पाथी धानको बिउ हामीले नखाइकन चाहिँ हामीले ब्याड राखेर त्यसलाई रोप्यो भने भोलि चाहिँ नि 5 टन धान फल्छ होइन, अथवा 5 पाती धानले कति धान फल्छ त? अनि 5 मुरी होला, 10 मुरी फल्ला। तर उसले चाहिँ के भनेको छ नि, यो 5 पाती धानलाई नरोपौँ, मिलेर खाइदिउँ भनेको छ। यो चाहिँ नि यसले चाहिँ नेपाली जनताको चाहिँ नि निकट भविष्यमा के असर पर्छ भन्ने कुरामा हामीले हेर्नु पर्दैन। उसले के भनेको छ भने नेपाल राष्ट्र ब्याङ्कमा जम्मा भएका सञ्चित भएको पैसाहरू, नेपाली जनताहरूले ट्याक्स तिरेको पैसाहरू चाहिँ नि नेपाली जनताले राखेको निक्षेपको पैसाहरू नै त्यो ब्याङ्कमा चाहिँ नि राखिएको पैसाहरू उसले चाहिँ नि लोनको रूपमा लिने 100 करोड 100 करोड एउटै ब्याङ्कबाट, अनि चाहिँ नि अन्य 10,000 20,000 भएकोलाई चाहिँ नि तिर्नु पर्दैन भनेर आफू नतिर्ने, अरूलाई तिर्नु नलाउने भनेको देशलाई अर्धगति, देशको जनताको भविष्यलाई अर्धगति लानेतिर उनीहरूले काम गरेको छ। होला चाहिँ नि सहकारी संस्थामा चाहिँ उत्पीडनमा परेका व्यक्तिहरू होला, दुई चारजना होला, दुई चारजनाले गर्दाखेरि 3 करोड जनताको भविष्य अन्धकार हुँदैछ नि त होइन। त्यो निक्षेपको पैसा त हामीले विकासमा लगाउने हो, त्यसलाई बढाउने हो नि, कहाँ मिलिजुली खाने हो त? त्यो पनि मोज मस्ती बियर विदेशी नै ब्रान्डहरू खाएर चाहिँ रमाइलो गरेर त्यो पैसा सिध्याउने। त्यो पैसा त लगानी गर्नुपर्छ, त्यो पैसा विकास गर्नुपर्छ, त्यसलाई बढाउनु पर्दैन। हामीले विदेशमा बसेर रेमिटेन्सबाट चाहिँ नि तिरेको पैसाको ट्याक्सको पैसाहरू चाहिँ नि त्यो राष्ट्रिय कोषमा जम्मा भएको होइन, त्यो कोषको पैसा उसले लिएर अनि अरू दुई चार पैसा लिनेलाई पनि तिर्नु पर्दैन, म नतिर्ने भनेर हाम्रो पसिनामाथि उसले खेल बढाएछ। साँच्चै नै नेपाली जनताको पसिनामाथि उसले चाहिँ नि रजाइ गरिरहेको छ। यसो गर्नु पाइँदैन नि त, यो कुरा बुझ्नु पऱ्यो नि नेपाली जनताले।
ओके सर, नेपालमा विदेशी हस्तक्षेप हुन्छ नि सर, यो स्वीकार हुन्छ तपाईँले?
विदेशी हस्तक्षेप हुन्छ भन्ने कुरा त मैले मात्रै होइन, सानो सानो बच्चाले पनि थाहा पाउँछ होइन।
ओके, यो बारेमा पनि दुर्गा प्रसाईले बोलेको छन् होइन, बार बार आलोचना पनि गरेको छन्। विदेशमा विदेशी सहायता र सम्बन्धको सन्तुलन कसरी कायम गर्न सकिन्छ भन्ने दृष्टिकोण तपाईँको चाहिँ कस्तो छ?
अब विदेशी हस्तक्षेपको विरुद्धमा दुर्गा प्रसाईले बोल्नु भनेको चाहिँ हास्यास्पद कुरा हो। ऊ आफै विदेशी शक्तिको अनुयायी हो होइन, मतियारा हो। अनि विदेशी शक्तिको मतियारा आफै भएर विदेशीकै विरुद्धमा बोल्दैछु भन्नु भनेको चाहिँ त्यो के भन्ने, त्यसलाई कसरी बुझ्ने? त्यस्ता खालको धूर्त बाहुन त्यसै धूर्त भने अब हामीले धूर्त व्यक्ति त्यसो भन्छ के, आफै काम बिगार्ने अनि यो कसले बिगार्यो भन्ने के।
तपाईँकै छिमेकी होइन, तपाईँ पनि झापाली होइन?
झापाली हो, तर त्यसलाई झापामा भोलि त्यसको बिएमसीहरू चाहिँ नरहने स्थितिहरू हुनसक्छ। त्यस्तै हो भने मेडिकल माफिया अहिले झापाको चाहिँ बिएमसी वरिपरि मान्छेहरू उपचार गर्नु डराउँछ, यहाँ मान्छे मार्छ अरे भन्छ, आउँछ धरान घोपा जान्छ बरु डाइरेक्ट। विशेष गरी त्यहाँनिर मेडिकल त्यो क्षेत्रमा नलानु पनि भनेर म सचेत गराउन चाहन्छु। त्यहाँ चाहिँ उनले पैसा धुत्ने हो, बिरामीले राम्रो उपचार नगर्ने हो, कति चाहिँ नि त्यस्ता चाहिँ नि केसहरू त्यहाँ भइरहेको छ, त्यस कारणले त्यहाँ सुरक्षा पनि छैन। र अब विदेशी हस्तक्षेपको विषयमा चाहिँ हाम्रो दृष्टिकोण चाहिँ के हो भने विदेशी हस्तक्षेप, हामी स्वतन्त्र देश भइसकेपछि विदेशी हस्तक्षेप हुनु हुँदैन होइन। यो विदेशी हस्तक्षेप गर्ने कुनै पनि विदेशलाई, अन्तर्राष्ट्रियलाई हस्तक्षेप गर्ने अधिकार कुनै पनि देशलाई छैन होइन, अन्तर्राष्ट्रिय कानुन अन्तर्गत। तर अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेर अर्काको देशलाई चाहिँ नि गरिब हो भनेर होइन, अथवा इन्डियाबाट धेरै हस्तक्षेप भएको छ होइन। नेपाली जनताहरू, सिमानामा बस्ने नेपाली जनताहरू नेपालमा सुतेको भोलिपल्ट उठ्दाखेरि एसपीले पेस्तोल देखाउँदै आउँछ अरे यो त चाहिँ इन्डिया हो भनेर होइन। यो हस्तक्षेपहरू डाइरेक्ट भइरहेको छ। काठमाडौँमा आएर चाहिँ नि विदेशीहरूले चाहिँ नि त्यहाँनिर चाहिँ टन्डाप मचाउँछ होइन। विदेशीले अथवा विदेशी हस्तक्षेपको नै चरम सीमा चाहिँ पार भइसक्यो। दिल्लीले चाह्यो भने नेपालको सत्ता परिवर्तन गराइदिन्छ। अनि यो के विदेशी हस्तक्षेप अनि मात्रै होइन, यो सत्ता सञ्चालन गर्ने सम्पूर्ण सिस्टममा बस्ने व्यक्तिहरू सबै विदेशी नै हुन्, विदेशी चाहिँ शक्ति अन्तर्गत नै चलेको छ,
तपाईँको नजरमा दुर्गा प्रसाई पनि विदेशीबाटै सञ्चालित हो?
विदेशीबाटै सञ्चालित हो नि।
कुन देशबाट सञ्चालित जस्तो लाग्छ तपाईँलाई?
अब होइन, त्यो त सिधै भारतबाट हो होइन। चाहिँ हिन्दू धर्मको अगालत गर्ने भनिसकेपछि त अब हिन्दूको कति गुरुले भनेको छ, अझ हिजो जस्तै चाहिँ नि राजाको पुनर्स्थापनाको लागि चाहिँ नि आन्दोलन गर्दा पनि तपाईँले देख्नु भएन, चाहिँ नि भारतको सेतो प्लेटमा चाहिँ नि र्याली गरिरहेको छ, नेपाली झन्डा लगाएको छ बाइकमा र्याली गरेको मोटरसाइकल छ इन्डियाको मान्छे डाइरेक्ट ल्याएर चाहिँ नेपालमा प्रदर्शन चाहिँ नि आन्दोलन गराउने, त्यस्ता खालको मतियाराहरू हुन् त यिनीहरू त। त्यही दुर्गा प्रसाई होइन राजाको पक्षमा आन्दोलन गर्ने, अनि त्यही राजाको आन्दोलनमा होइन विदेशी डाइरेक्ट चाहिँ भाइकलसँगै आएर चाहिँ विदेशीहरूले चाहिँ नेपालमा चाहिँ आन्दोलन गरेको।
अनि विदेशी हस्तक्षेप उनीहरूले ल्याउने संरक्षण गरेर अनि नेपाली जनतालाई कुटाउने, मराउने, पिसाउने अनि विदेशमा पठाउने अनि चाहिँ विदेशको विरोधमा भनेर चाहिँ जनतालाई यसरी।
दुर्गा प्रसाई त सरकारको विरुद्धमा आन्दोलन गरिरहेको छ। उहाँले आफ्नो व्यक्तिगत पैसा अथवा चाहिँ व्यक्तिगत सम्पत्ति खर्च गरेर नेपालको मेची महाकाली उहाँले चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ है, एउटा आन्दोलन छेडिराख्नु भएको छ।
के को व्यक्तिगत के को व्यक्तिगत
उहाँले भन्दै हुनुहुन्छ सबै मेरो निजी सम्पत्ति हो, विदेशीको अथवा बाहिरबाट एक रुपियाँ पनि सहयोग छैन भन्नुहुन्छ।
उसको
फेरि तपाईँ भन्नुहुन्छ भारतबाट चाहिँ सञ्चालित भन्नुहुन्छ।
होइन, हिन्दू धर्म हिन्दूहरूलाई त डाइरेक्ट चाहिँ राज संस्थाको लागि त भारतले चाहिँ नि डाइरेक्ट चाहिँ नि अब होइन भौतिक सहयोग नै गरिसकेपछि आर्थिक सहयोग गरेको छैन भनेर कसरी भन्न सकिन्छ होइन?
कसरी?
र अब होला दुर्गा प्रसाईले डाइरेक्ट नलिएको हुनसक्छ अथवा त्यो थाहा भएन, तर चाहिँ नि केही न केही चाहिँ नि यिनीहरूको सर्कल छ, अथवा दुर्गा प्रसाईले नलिए पनि त्यो उसको पैसा होइन क्या, नेपाली जनताको पैसा हो। उसले चाहिँ भनेको
दुर्गा प्रसाई त फेरि एउटा व्यवसाय पनि हो तपाईँको, मेडिकल व्यवसाय।
मेडिकल व्यवसाय त्यही त, जनताले
तपाईँकै छिमेकी जिल्ला, तपाईँकै जिल्लामा चाहिँ बीएमसी अस्पतालको पनि मालिक,
त्यही त ठुल्ठुला चाहिँ नि उसको त संरचनाहरू छ नि त, त्यो त धनी मान्छे हो त। तर धन कसरी भयो भनेर हेर्नु परेन। हिजो चाहिँ नि सिएसी चप्पल पड्काउँदै हिँड्ने मान्छे अहिले 200 अर्ब या 300 अर्बको कुरा गरेर हिँड्नु कतिको उपयुक्त छ? एउटा मान्छेले मासिक 1 लाख रुपियाँ जागिर खायो भने पनि त्यसले जीवनभरमा कति कमाउँछ होइन?
मकै बारीमा जन्मेको काइलीको छोरा भन्नुहुन्छ उहाँ।
अनि त्यस्तो खालका चाहिँ नि मान्छे पृष्ठभूमिमा उसको चाहिँ नि पुर्खौली सम्पत्ति पनि त होइन, कहाँ छ त? उसले देखाओस् न त, देखाउनै सक्दैन, किनभने नेपाली जनताको पैसा धुत्या छ क्या उसले होइन। एमाले भयो, कता भयो, के के भयो, अनि चाहिँ बाहुन बाहुन मिल्यो, अनि चाहिँ नि पैसा एउटै ब्याङ्कबाट 100 करोड लोन लिएको छ, अन्य ब्याङ्कबाट कति लिएको होला होइन? 100 करोड ब्याङ्कबाट 100 करोड ऋण दिने मान्छे कस्तो हो, अनि चाहिँ नि लिने मान्छे कस्तो हो, र भोलि पर्सि म तिर्दिनँ भन्ने कस्तो हो? त्यो पैसा कसको? ब्याङ्कमा, नेपाली ब्याङ्कमा जम्मा भएको पैसा कसको? नेपाली जनताको पैसा हो। नेपालीको जनताको पैसा लाने अनि तिर्दिनँ भन्ने, अनि चाहिँ नि त्यो पैसालाई विकास गर्नुपर्ने पैसा चाहिँ आन्दोलनमा खर्च गराइदिने होइन। उसले चाहिँ नि आन्दोलन गर्ने भन्दै थियो, पुरा काठमाडौँ दूषित गराइदिने, बाटैभरि चाहिँ नि दिशा पिसाब गरिदिने, अनि चाहिँ नि भनिदिने भन्दै थियो। त्यो चाहिँ नि उसको आन्दोलनले चाहिँ नि मानवको चाहिँ नि शरीरमा कस्तो असर पर्ला, वातावरण कसरी दूषित होला होइन? त्यो दूषित वातावरणले गर्दा सम्पूर्ण त्यहाँ काठमाडौँवासीहरूको चाहिँ नि स्वास्थ्यमा कस्तो असर पर्ला त्यो हेर्नु पर्दैन। त्यो बाउला हो, त्यो फटा हो, त्यो चाहिँ नि एउटा अराजकता व्यक्ति हो होइन। त्यस्तो व्यक्ति नेपाली समाजमा रहनु हुँदैन, त्यसको बाँच्ने पनि अधिकार छैन। म त सिधै भन्छु, अर्कालाई बाँच्न नदिने व्यक्तिको, अर्का चाहिँ नि बहुसङ्ख्यक व्यक्तिहरूलाई असर पार्ने व्यक्तिको, एउटा व्यक्तिको बाँच्ने अधिकार हुनु हुँदैन। किनभने एउटा विषले गर्दाखेरि त्यहाँनिर सयौँ मान्छेको ज्यान जान्छ भने त्यो विष जस्तो भएको कुरालाई हामीले निर्मूल गर्नु आवश्यक छ।
ओके सर, तपाईँले बीएमसी मेडिकलकै कुरा गर्नुभयो र फेरि पनि गरौँ, किनभने त्यो यो तपाईँकै जिल्लामा अवस्थित छ है।
अब मलाई चाहिँ के लाग्छ भने त्यो बीएमसी चाहिँ के लाग्छ भने त्यसले चाहिँ नि आफ्नै मेडिकल कलेज पनि बनाउने, अनि बीएमसीमा चाहिँ नि ल्याएको चाहिँ नि जुन पेसेन्टहरू हुन्छ नि, चाहिँ नि त्यो बिरामीहरू, त्यसलाई चाहिँ भनेको एउटा रिसोर्सको केन्द्र बनाइदिने कि नजान्ने डक्टरहरू पनि त्यहीँ लगाइदिने, त्यो चाहिँ नि मेडिकल माफिया क्या। अनि चाहिँ नि उता विद्यार्थीहरूबाट पनि मेडिकल पढ्ने विद्यार्थीहरू पैसा लिने, यता चाहिँ नि गरिब जनताको चाहिँ नि आफन्तहरू चाहिँ नि एडमिट गरेको हुन्छ, उनीहरूको चाहिँ नि शरीरलाई एउटा चाहिँ नि रिसर्चको एउटा साधन बनाउने अनि उनीहरूसँग पनि पैसा लिने। यसको योजना अत्यन्तै चाहिँ नि गुज्रेको र धुर्त छ। भोलि पर्सि चाहिँ नि नभए थाहा पाउँछौँ, किनभने बीएमसी चाहिँ नि अहिलेको अवस्थामा बीएमसीको चाहिँ नि रेप्युटेसन घट्दो अवस्थामा छ। अहिले बीएमसीमा मान्छेले त्यहाँका जान्नेहरूले बीएमसीमा एडमिट गराउँदैन कुनै पनि आफन्त पेसेन्ट बिरामीहरूलाई, त्यहाँ चाहिँ नि मार्छ होइन, त्यहाँ वरिपरि बिर्तामोडतिर भन्ने चाहिँ नि जुन भइरहेको छ हामीलाई थाहा छ। तर उता बाहिर बाहिर त्यहाँका मान्छेहरूले त्यहाँ बीएमसी र त्यहाँको वरिपरि बिर्तामोड वरिपरिको हस्पिटलमा मान्छे लाँदैन, उता धरान लान्छ बरु, उता दमकतिर लान्छ।
फेरि यो कुरा चाहिँ सत्य हो सर, बीएमसी मेडिकल जस्ता संस्थाहरूले नेपालको स्वास्थ्य क्षेत्रमा योगदान त गरेको छ नि।
स्वास्थ्य क्षेत्रमा के योगदान गर्यो? स्वास्थ्य क्षेत्रमा योगदान के गर्यो? उसले निःशुल्क चाहिँ नि उपचार गरिदिएको छ र? सबैभन्दा महँगो भनेको चाहिँ नि पूर्वको बीएमसी हो भनेर चाहिँ नि तपाईँ देख्नुहुन्न, सुन्नुहुन्न? अनि के को चाहिँ नि त्यो त्यत्रो पैसा असुलेर होइन त्यो स्वास्थ्य क्षेत्रमा चाहिँ नि उसले चाहिँ नि योगदान पुऱ्यायो भन्ने?
अनि बीएमसी भनेको फेरि स्वास्थ्यको लागि चाहिँ सेक्योर पनि छैन भनिरहेछ। अनि त्यो त मेडिकल माफिया यो प्रवृत्ति गरेर चाहिँ नि भनेको त्यो उसलाई चाहिँ नि स्वास्थ्य चाहिँ नि जनताहरूले लाभ पायो भन्नु चाहिँ यो गलत कुरा हो।
ओके सर, दुर्गा प्रसाईले यही मेडिकल व्यवसायीबाट नै आफ्नो राजनीतिक पृष्ठभूमि तयार गरेको देखिन्छ अहिलेको अवस्थामा, होइन?
त्यही हो, होइन, त्यही देखिया छ।
अहिले त्यही बीएमसी अस्पतालले स्वीकृति नेपाल सरकारबाट स्वीकृति नपाउँदाखेरि उहाँले आन्दोलनहरू पनि गर्यो र अहिलेको नेपाल सरकारले स्वीकृति पनि दियो, होइन?
आन्दोलन त्यही रिसले आन्दोलन गरे हो। अब त्यो त हदै भएपछि त अब दिनु पऱ्यो होला नि त, तर त्यहाँनिर राम्रो काम हुँदैन।
अब चाहिँ अबको बाटो के होला? दुर्गा प्रसाईले अब बीएमसी अस्पतालले नेपाल सरकारबाट स्वीकृति पाइहाल्यो, अब उहाँले चाहिँ यो जुन रणाको मचाइरहेको छ नि, यो राजा ल्याउँछ भन्ने कुराहरू, यो आन्दोलन उहाँले स्टप पार्नुहुन्छ कि अझै अगाडि बढाउनुहुन्छ? यो विषयमा चाहिँ कस्तो छ तपाईँको?
होइन, उसको चाहिँ एउटा नस्लीय चिन्तन चाहिँ के छ भने आफ्नै नस्लले मात्रै गरौँ, उनीहरूको नस्लको हिसाबले नै के छ भने मै खाउँ मै लाउँ भन्ने मात्रै एउटा छ क्या, होइन। त्यो हिसाबले चाहिँ उसले राजालाई पुनर्संरचना पुनर्निर्माणको लागि चाहिँ भूमिगत रूपमा सहयोग गरि नै रहन्छ, होइन। अब मेडिकल व्यवसायको उसले डकुमेन्ट दियो होला, तर त्यो मेडिकल कलेजले पनि भोलि राम्रो नतिजा आउँदैन। त्यहाँनिर मान्छे चाहिँ एउटा साधनको रूपमा प्रयोग भएको हुनसक्छ, एउटा चाहिँ रिसर्चको रूपमा चाहिँ एउटा पेसेन्टहरूको कुनै पनि त्यहाँनिर चाहिँ सेक्योर होला जस्तो लाग्दैन, किनभने त्यहाँको स्थिति नै त्यस्तो छ, त्यो भोलि देख्ने कुरा हो। तर अब दुर्गा प्रसाईले गणतन्त्रको विषयमा बाहिर रूपमा भने पनि भित्री रूपमा चाहिँ उसको चाहना होइन, किनभने हिजो जुन प्रकारको उनीहरूले चाहिँ नि राज्यबाट चाहिँ हिस्साहरू पाएको थियो,
गणतन्त्रको लागि नै, गणतन्त्र स्थापना गर्नको लागि नै दुर्गा प्रसाईको राजनीतिक पृष्ठभूमि भनेको त माओवादीबाट सुरु भयो नि सर।
होइन, त्यो आफ्नो स्वार्थ पूर्तिको लागि मात्रै भएको भन्ने कुरा त देखिन्छ। किन माओवादीबाट राजामा गयो त त्यसो भए? राजा र माओवादीको चाहिँ एजेन्डा मिल्छ, होइन? उसको चाहिँ नि राजाको एजेन्डा के हो, उसको चाहिँ नि भनेको अब सिद्धान्त के हो, अनि माओवादीको सिद्धान्त के हो? कम्युनिस्ट होइन माओवादी भनेको, राजा भनेको सिधै चाहिँ नि सामन्ती वर्गहरूको निर्माण गर्ने एउटा शक्ति हो राजा। कम्युनिस्ट भनेको चाहिँ नि जनताको सरकार भनेर भनिएको छ, तर पनि त्यो पनि भएको छैन, होइन। कम्युनिस्टहरू पनि नेपालमा कम्युनिस्ट नै छैन भन्नुपर्छ। अब कम्युनिस्ट भन्छ, कम्युनिस्टको नेताहरूसँग अरबौँ पैसा छ। अब दुर्गा प्रसाई कम्युनिस्टको नेता भने अरबौँको मालिक कसरी भयो त? होइन, हिजो अस्तिसम्म त कम्युनिस्ट होइन दुर्गा प्रसाई, कहिले एमाले भयो, कहिले कम्युनिस्ट भयो, यो चाहिँ नि माओवादी भयो, अहिले राजा भयो फेरि। अनि भोलि जे पनि होला नि, ऊ त उसलाई त आफ्नो स्वार्थ पुरा गर्नु छ, राजनीति क्षेत्रमा यसो उफ्रे जस्तो गर्यो, सोझो साझालाई फसाउने, आफ्नो स्वार्थ पुरा गर्ने, नेपालको भाग्य र भविष्यप्रति उसलाई केही गुनासो केही चिन्तै छैन कि, होइन। आफ्नो भविष्य सुध्रे भयो, नेपाली जनताले दुःख पाओस् कि सुख पाओस्, नेपाल भन्ने देश रहोस् कि नरहोस् उसलाई मतलबै भएन क्या, आफ्नो स्वार्थ मात्रै हो यिनीहरूको। यो कारणले गर्दाखेरि देश अहिले अर्धगतिमा लागेको छ। देशलाई माया गर्ने देशको भूमिपुत्रहरू चाहिँ नि शासन सत्ता र शक्तिको बागडोर सम्हाल्नु पर्यो, बल्ल देश चाहिँ नि एउटा उन्नतिको उचाइमा जानेछ। जबसम्म यो अराष्ट्र व्यक्तिहरू जस्तोसुकै संसारको चाहिँ नि उन्नत चाहिँ नि शासन अथवा संविधान ल्याएर राखे पनि त्यो संविधानले देश विकास हुने होइन। देश विकास भनेको शासनको विचार होइन, शासनको सबल विचार हुनुपर्छ, शासन गर्ने व्यक्तिको होइन चाहिँ नि त्यो प्रमुख व्यक्तिको विचार चाहिँ देशप्रति देश प्रेमी हुनुपर्छ, तब मात्रै त्यो सिस्टमले काम गर्छ। त्यस कारणले मेन कुरा गाडी जतिसुकै राम्रो होस्, ठोकिने कि नठोकिने, एक्सिडेन्ट पर्ने कि नपर्ने भन्ने कुरा ड्राइभरमा भर पर्छ। त्यस कारणले चाहिँ नि शासन पद्धति अथवा शासन व्यवस्था भनेको एउटा गाडी होला, अब त्यसलाई चलाउने मान्छे कतिको होसियार हुनुपर्छ, त्यो गाडीलाई कतिको माया गर्नुपर्छ र कतिको जोगाउनुपर्छ भन्ने कुरा त्यो मान्छे त्यहाँ ड्राइभर भएर बसेको मान्छेको मानसिकतामा भर पर्छ। त्यस कारणले हाम्रो देश पनि अहिले दुर्गतिमा जानुको ऊ चाहिँ नि एक्सिडेन्टमा पर्नुको प्रमुख कारण नै त्यो ड्राइभरको नियत ठिक नभएको कारणले गर्दाखेरि हो, ड्राइभर त्यो गाडीको धनी नै ड्राइभर नभएको कारणले गर्दाखेरि हो। त्यस कारणले त्यो गाडीको धनीले नै गाडी चलाउनुपर्छ हामीले भनिरहेको छौँ। त्यसो भएपछि गाडीको माया छ त्यो गाडीको धनीलाई, गाडीको चाहिँ नि उसले हेफाजत गर्छ, उसले संरक्षण गर्छ। त्यस कारणले हामी मूलवासीहरू नेपालको चाहिँ नि आधिकारिक र राष्ट्रप्रेमी देशप्रेमी व्यक्तिहरू हौँ। हामीले देश सञ्चालन गर्यो भने मात्रै देश उन्नति र प्रगतिको बाटोतिर जान्छ। यो कुरामा कुनै दुईमत छैन, प्रष्ट भए हुन्छ।
ओके सर, तपाईँको निष्कर्ष भनेको नेपालको ताला चाबी अथवा चाहिँ नेपाल हाँक्ने चाहिँ नेपालकै रैथाने मूलवासी भूमिपुत्र अहिन्दूहरू हुनु पर्यो, मङ्गोलहरू हुनु पर्यो, होइन?
मूलवासी मङ्गोलहरू हुनु पर्यो, तब मात्रै हुन्छ।
ओके सर, अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँलाई अन्तिम प्रश्न, दुर्गा प्रसाईको राष्ट्रवादी र परम्परागत सोचलाई आजको राजनीतिक र सामाजिक परिस्थितिलाईमा तपाईँ कसरी हेर्नुहुन्छ? के यसले समकालीन चुनौतीहरूको समाधान गर्न सक्छ?
कसरी गर्न सक्छ हैन? हिजो चाहिँ डढालोमा बोक्ने भारीलाई हैन अहिले क्रेनले उठाउँछु भन्दाखेरि त्यो हास्यास्पद हुँदैन हैन। अहिले चाहिँ नि अब हिजो डढालोमा बोक्ने भारी क्रेनले उठायो भने त्यहाँ कति साधन स्रोतहरू खर्च भएको होला। त्यस कारण समय सँगसँगै हामी चाहिँ नि एडजस्ट हुनु परेन। त्यस कारणले हिजोको चाहिँ त्यो पुरानो कुराहरू, पुरानो विचारहरू हैन, आज चाहिँ भनेको अब नयाँ मोडलमा हामी प्रवेश गरिसक्यौँ। ऊ भन्दैछ कुनै पनि एक्सर्साइजको साधनहरू चाहिँदैन भनेर भनिरहेछ उदाहरणको लागि हैन, एक्सर्साइजको साधनहरू चाहिँदैन भनेको छ। किनभने अहिले चाहिँ नि भनेको प्रवृत्तिले गर्दाखेरि हामीलाई शरीर स्वास्थ्य राख्नको लागि हामीलाई एक्सर्साइजको आवश्यकता छ। हिजो एक्सर्साइजको आवश्यकता थिएन, आज पनि छैन भन्नु चाहिँ शरीरको लागि घातक छ। किनभने हिजो भारी बोकेर 10 किलोमिटर टाढोसम्म हिँडिन्थ्यो, एक्सर्साइजको साधनको आवश्यकता छैन। तर अहिले एउटा मोबाइलबाट संसारभरिको काम एक ठाउँमा बसेर गर्न सक्छौँ। यो प्रवृत्तिमा प्रवेश भएको छौँ। त्यस कारणले शरीरलाई चाहिँ नि अलिकति तन्दुरुस्त राख्नको लागि एक्सर्साइजको साधन आवश्यकता पर्छ। त्यस कारणले समय सँगसँगै हामीलाई एडजस्ट हुँदै अगाडि जाने हो। तर उसको त नेपाली जनता र नेपालको भविष्य नै उसलाई त भनेको डामाडोलमा पार्नु छ नि, त्यही बाटो लानुको लागि कोसिस गर्नु परेन, उसले त त्यही गरिरहेछ। तर त्यसको भनाइमा नलाग्नु है भनेर चाहिँ हामीले सचेत गराइरहेको छौँ। यो कुरा सत्य हो र सत्यलाई कति साथीहरूले नपत्याइरहेको स्थितिहरू छ क्या। अब यो कुरा चाहिँ अब बिस्तारै अनि देख्दै जाने कुरा हो हैन। त्यसको एउटा चाहिँ नि एकदमै बलियो चाहिँ नि उदाहरण म के दिन चाहन्छु भने हिजो चाहिँ नेपालमा शासकहरू, हाम्रै शासकहरू चाहिँ नि मूलवासीहरू थिए हैन। किनभने उनीहरू त योभन्दा 1495 भन्दा अगाडि त नेपालमा थिँदै थिएन। त्यो समयमा उनीहरूले आएर अलिकति चतुरे देखायो, अलिकति टाठो बाटो पढे लेखे हैन, वेद पढेकाहरू बाठाहरू हुन् भन्ने चाहिँ नि आफ्नो छवि बनायो। अनि हाम्रै मान्छेले समर्थन गरेर उसलाई शासक सम्झे, यो ठिक छ है, यसलाई चाहिँ शासक बनाउनु पर्छ है भन्नेहरू अहिले गलत भएको भएन। हिजो शासक बनाउनु हुँदैन भन्नेहरूलाई त उनीहरूले के भनेको छ, यिनीहरू चाहिँ काम नलाग्ने मान्छेहरू हुन् भनेको थियो नि त। तर शासक नबनाएको थियो भने त अहिले त नेपाल त सिङ्गापुर हुन्थ्यो, नेपाल त अहिले चाहिँ अमेरिकाहरू भिसा लाएर आउने हुन्थ्यो हैन। उनीहरू चाहिँ नि यो यिनीहरूले शासक बनाउनु हुन्न है भन्नेको पक्षमा लागेको भए। त्यस कारणले आज हामीले जुन कुरा भनिरहेको छौँ यसको परिणाम आउँछ र केही समय लाग्न सक्छ। त्यस कारणले यसलाई राम्रोसँग अध्ययन गर्नु। यो चाहिँ नि युगमा हामी प्रवेश गरिसकेका छौँ। सबै कुरा चाहिँ नि हामीले एउटा मोबाइलबाट हेर्न सक्छौँ हैन। सबै कुरा हामीले एउटा मोबाइलबाट चाहिँ नि काम गर्ने स्थितिमा आइसकेका छौँ र यो यसको इफेक्ट भोलि आउनेछ। त्यस कारण अहिले हामीले भोलिको इतिहासलाई राम्रो बनाउनु छ भने वर्तमानलाई राम्रो बनाउँ हैन। वर्तमान चाहिँ नि एउटा चाहिँ नि बलियो, एउटा चाहिँ नि गर्वलाग्दो हामीले जीवन जिएको छौँ, बोलेको छौँ भने जसले भोलि चाहिँ नि गर्वलाग्दो चाहिँ नि एउटा इतिहास निर्माण गर्छ, जसले गर्दा चाहिँ हाम्रो सन्ततिहरूलाई एकदमै सरल र सुखी जीवनको लागि सहयोग पुर्याउँछ।
ओके सर, अन्तिममा नेपाली जनतालाई के आग्रह गर्नु चाहनुहुन्छ, अनुरोध गर्न चाहनुहुन्छ, प्रष्टसँग भनिदिनुहोस्।
नेपाली जनताहरूलाई अब म के चाहन्छु भने नेपाली जनतालाई के छ भने पहिलो कुरो त राजनीति।
दुर्गा प्रसाई भ्रमित हो कि यथार्थ राष्ट्रवादी हो, यो पनि प्रष्ट जनतालाई बताइदिनु।
दुर्गा प्रसाई त अघि पनि मैले भनिहालेँ, त्यो 100% भ्रम कुरा हो। दुर्गा प्रसाईमा भएको एजेन्डाहरू राष्ट्रको हितमा छँदै छैन, जति पनि छ ऊ राष्ट्रको अहितको बाटोतिर छ हैन। क्षणिक रमाइलो होला, क्षणिक इन्जोय होला, तर त्यसले दुर्गामी चाहिँ त्यसले शास्ति दिन्छ, त्यसले दुःख दिन्छ। त्यस कारणले क्षणिक इन्जोयमा हामी नबोलौँ, भोलिको भविष्य लङ टर्म चाहिँ नि भविष्यलाई सोच्ने हो भने दुर्गा प्रसाईको बाटोमा लागि भने हाम्रो सन्तति र हाम्रो जीवनकालमै पनि हामीले चरम यातना सहितको जीवन बिताउनु विवश हुनेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनताहरू अहिले राजनीतिमा सक्रिय हुनु पर्यो, विशेष गरेर मूलवासीहरू हैन, एउटा ट्रेन्ड के चलाइदिएको छ भने राजनीति भनेको फोहोरी खेल हो भन्ने एउटा ट्रेन्ड छ। यो पनि गलत कुरा हो। जोसँग राजनीतिक चेतना हुन्छ ऊ शासक बन्ने एउटा सपना हुन्छ उसको, जो शासक बन्छ उसको चाहिँ अधिकार चाहिँ नि उसले जीवन्त राख्न सक्छ। त्यस कारणले हाम्रो अस्तित्व, अधिकार र भावी सन्ततिलाई चाहिँ नि एउटा प्रगतिशील अथवा चाहिँ नि गर्वशाली जीवनयापन गराउने एउटा चाहिँ नि चाहना छ भने हामी राजनीति सचेत हौँ, राजनीति गरौँ। राजनीतिद्वारा हामीले शक्ति प्राप्त गर्छौँ, जुन शक्तिद्वारा हामीले हाम्रो अधिकार सुनिश्चित गर्न सक्छौँ। मेरो सन्देश चाहिँ अन्त्यमा यो नै छ। र मूलवासी मङ्गोलहरूको अधिकार, हित अनि अथवा मूलवासी मङ्गोलहरूको विषयमा चाहिँ नि अलिकति अध्ययन गरौँ, हैन, चाहिँ नि मानव अस्तित्वको विषयमा अध्ययन गरौँ भन्न चाहन्छु।
ओके सर। ओके सर, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण मिडियाबाट। धन्यवाद सर।
यहाँहरू सबैलाई धन्यवाद। ल हाँस, अन्त्यमा सबैजनालाई सेवा नमस्ते, जय मङ्गोल।
वर्षौंदेखि समाजमा लुकेका अदेखा सच्चाइहरू अब जनताको आँखाको दर्पणमा। दोलखा दर्पण न्युज। Subscribe now.
नमस्कार, म सुजाता थाङ्नी। दर्शकवृन्द, हजुरहरू यति बेला दोलखा दर्पणको स्क्रिनमा हुनुहुन्छ। दोलखा दर्पणलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला। सेवा हो है।